खास गरेर आजै मात्रै गण्डकीमा चाहिँ खास गरेर माओवादीले सरकारलाई दिएको समर्थन फिर्ता लिएर चाहिँ आफ्नो मन्त्रीहरू फिर्ता हुने निर्णय गण्डकीमा भइसकेको छ र बागमतीमा आउँदा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर आफ्नो मन्त्रीहरूले राजीनामा दिने अर्थात् फिर्ता लिने काम भइसकेको छ। यो सन्दर्भमा खास गरेर कोशी प्रदेशको सन्दर्भमा के हुन्छ भन्ने कुरा हामी सबैको बहुप्रतीक्षाको विषय जस्तो लाग्छ। यसमा दुई तिनवटा कुरा मैले राख्नुपर्ने कुरा के छ भने, पहिलो कुरा चाहिँ हामी अलि लामैसम्म चाहिँ यो सहकार्य गर्नको निम्ति अहिले वर्तमान सरकार हामीले बनाएका थियौँ, तर केन्द्रीय राजनीतिमा र केन्द्रीय गठबन्धनमा केही फेरबदलहरू हुँदाखेरि, होइन, बदलावहरू आउँदाखेरि हाम्रो कोशी प्रदेशको सरकारमा कस्तो प्रभाव पर्छ भन्ने त्यो सबैतिर चाहिँ प्रश्न उठिराखेको छ र उठ्ने नै भइहाल्यो। यसमा हाम्रो कुरा के छ भने अरूतिर प्रदेशहरूको सत्ताको समीकरणको अवस्था र हाम्रो प्रदेशको सत्ताको समीकरणको अवस्थामा केही भिन्न अवस्था छ, होइन। अहिलेको सरकारलाई विस्थापित गरेर नयाँ चाहिँ सरकार सहजै आउने अवस्था पनि यो प्रदेशमा छैन। तर म दुईटा कुरा चाहिँ अहिले बाहिर आइरहेको छु, यो दुइटै कुरालाई चाहिँ म अस्वीकार गर्छु। यो सम्म एउटा तपाईँले नै जोड दिएर चाहिँ कुरा गरिराख्नु भएको छ, कसरी त्यो सम्भव भयो, मध्यावधिको कुरा कहाँबाट आयो? म भन्छु कुनै पनि हालतमा प्रदेश मध्यावधिमा जाने कतै पनि सम्भावना छैन, त्यो सामान्य गणितले पनि त्यही भन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ होइन र चाहिँ सभामुखको राजीनामाको कुरा, सभामुखको राजीनामाबारे हामीले कल्पना नै गरेका छैनौँ। सभामुखले राजीनामा नगरी पनि होइन सरकार बन्ने कुराको निम्ति कतै पनि अवरोध छैन, होइन। अब जहाँसम्म अर्को विषयमा छ, जहाँ अहिलेको सरकारमा माओवादी पार्टी सहभागी छ र अहिले तत्काल हामीले सरकारबाट हाम्रो मन्त्रीहरू फर्किने या चाहिँ नै सरकारलाई दिएको विश्वासको मत अहिले नै हामीले फिर्ता लिने पक्षमा हामी छैनौँ। अहिले हामीले त्यो बारेमा सोच बनाइसकेका छैनौँ। अब खास गरेर र केन्द्रको हाम्रो गठबन्धनले पनि प्रदेश चाहिँ हाम्रो कोशी प्रदेशको समीकरणको बारेमा सामान्य चासो र सामान्य जानकारी लिने कुराहरू भए पनि ठोस रूपमा चाहिँ यो प्रदेशमा कसरी अगाडि जाने भन्ने बारेमा कुनै निर्देशन हामीलाई चाहिँ अहिलेसम्म गरिसकेको अवस्था छैन। त्यस कारणले गर्दा यहाँको अलिकति विशिष्ट अवस्था भएको कारणले गर्दाखेरि पनि हामीले अहिले वर्तमान सरकारको चाहिँ फेरबदलको बारेमा या चाहिँ सत्ता समीकरणको फेरबदलको बारेमा हामीले सोचिसकेका छैनौँ। तत्काल चाहिँ हाम्रो मन्त्रीहरूलाई फिर्ता गर्ने र सरकारको समर्थन गर्ने बारे हामी सोचिसकेका छैनौँ। अहिले हामी चाहिँ अलिकति स्थितिको परिपक्वता होस्, अब समग्र केन्द्रको चाहिँ राजनीतिक अवस्था कसरी अगाडि बढ्छ, कसरी जान्छ र त्यो अनुसार प्रदेशको चाहिँ स्थिति के हुन्छ, हामी प्रदेशमा भएका चाहिँ दलहरूको प्रदेश सभामा उपस्थित दलहरू बिचमा हामी आवश्यक छलफल गर्छौँ, होइन। आवश्यक चाहिँ हामी यहाँ चाहिँ छलफल गर्दा नेताहरूसँग आवश्यक परामर्श गरेर प्रदेश एकमा अलिकति स्थिर र स्थायी सरकारलाई निरन्तरता दिने पक्षमा हामी छौँ। त्यस कारणले गर्दाखेरि अहिले नै हामीले अहिलेकै अवस्थामा सरकारबाट समर्थन फिर्ता लिइहाल्ने, मन्त्री फर्किहाल्ने र चाहिँ नयाँ समीकरणको प्रक्रिया सुरुवात गरिहाल्ने खालको परिस्थितिको परिपक्वता अहिले भएको छैन। र हामी अहिले चाहिँ एज it is जुन अवस्थामा हामी थियौँ त्यही अवस्थाको अहिले तत्कालको निरन्तरता रहन्छ। भोलि अलिक ठुलो बदलाव परिस्थितिमा केही बदलाव आयो भने र नयाँ ढङ्गबाट जानुपर्ने अवस्था सिर्जना भयो भने त्यो बेलामा हामीले पुनर्विचार गर्छौँ। तर फेरि पनि मैले दोहोऱ्याएर भने प्रदेश मध्यावधिमा जाने कुनै पनि सम्भावना छैन र चाहिँ सभामुखले राजीनामा नगरेर पनि चाहिँ अहिलेको चाहिँ यहाँ प्रदेशमा स्थायी सरकार बन्ने र स्थिर सरकार बन्ने कुरामा कुनै पनि बाधा हुँदैन। यति कुरा चाहिँ अहिले मैले तपाईँहरूको मिडिया मार्फत राख्न चाहेको छु।
त्यो त कसरी सम्भव हुन्छ त?
मैले पहिल्यै पनि भनेको थिएँ, खास गरेर यहाँको एउटा प्राचीन सभ्यताको हिसाबले जो मान्छेको मनमनमा गाडिएको विषय छ, प्रदेश एक चाहिँ खास गरेर पहिचानको आन्दोलनको हिसाबले मधेस प्रदेश पछाडि सबैभन्दा चेतना उठेको र आन्दोलन उठेको ठाउँ हो। यसलाई कुनै न कुनै रूपबाट पहिचानले सम्बोधन गरेर प्रदेशको नामाङ्कन गरौँ भनेर हामीले लामो प्रयत्न गऱ्यौँ, त्यो सम्भव भएन र अहिले पछिल्तिर आउँदाखेरि हामीलाई त्यो गणितले पनि साथ दिएन। यद्यपि प्रदेशले नाम पाउनुपर्ने स्थिति थियो, अब अलिकति राजनीतिक अस्थिरतातर्फ गइसकेपछि प्रदेश सभाले पनि 10 वर्षको झन्डै संविधान सभाले नाम राख्न सकेन, फेरि 10 वर्ष प्रदेश सभाले नाम राख्न सकेन भने समग्र सङ्घीयतामाथि र प्रदेशमाथिको प्रहार सायद हामीले कल्पना गरे भन्दा धेरै माथिबाट हुन्छ। त्यो हुनुभन्दा अहिले कम्तीमा सङ्घीयतालाई बचाउनुपर्छ, प्रदेशलाई बचाउनुपर्छ र हामीले उपयुक्त समयमा जनताले चाहेको बेलामा त यी सबै खालका परिवर्तन सम्भवै छ भन्ने कुरा मैले विगतदेखि नै राख्दै आएको थिएँ।
यद्यपि हामीले नाम राख्नु बाध्यताको कारणले गर्दाखेरि मूल रूपमा चाहिँ प्रदेश सभामा उपस्थित सबै दलहरूको सहमतिमै हामीले नाम राखेका छौँ। आफ्ना आफ्ना धारणाहरू, आफ्ना आफ्ना सोचहरू, आफ्ना आफ्ना पार्टीका मान्यताहरू राखेर हामीले अहिले प्रदेशलाई नाम दिउँ, निकास दिउँ भन्ने ठाउँमा हामी उभिएकै छौँ। र अहिले प्रदेशले नाम प्राप्त गरिसके पछाडि जुन सडकमा असन्तुष्टि देखिएको छ, यसमा हाम्रो प्रष्ट धारणा के छ भने यसलाई वार्ता र संवादकै माध्यमबाट समाधान गर्नुपर्छ। हामीले आज दुःखद घटना पनि भयो, हामीले चाहिँ बल प्रयोगबाट या चाहिँ राज्यले बल प्रयोगबाट या चाहिँ आन्दोलनकारी पक्षले आन्दोलनलाई अराजकता र हिंसात्मकतातिर लगेर चाहिँ समस्याको समाधान हुँदैन। त्यस कारणले गर्दाखेरि फेरि हामी यत्रो संविधानको चाहिँ माथि त पुनर्विचार गर्नको निम्ति हामी तयार भयौँ, तयार छौँ भनेका छौँ। आवश्यकता र औचित्यको आधारमा संविधानै संशोधन हुन्छ भनेर भनेका छौँ। भने हाम्रो प्रदेशको नामको विषय प्रदेश सभाले जुन राखेको छ, जनताको चाहना र आकाङ्क्षालाई हेरेर हामीले यो विषयमा छलफलै हुँदैन, कुरै हुँदैन भनेर हामीले त्यो खालको जडता राख्नु हुँदैन, त्यो खालको पूर्वाग्रह राख्नु हुँदैन। हामीले आन्दोलनकारीको कुरा पनि सुन्नुपर्छ, उहाँहरूको माग पनि सुन्नुपर्छ र राज्यले र संसदले सम्भव भएसम्म र सहमति यदि जुटेसम्म उहाँहरूको आवाजलाई सम्बोधन गर्ने प्रयत्न पनि गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि मेरो पहिलो चाहिँ जोड के छ भने सरकारलाई चाहिँ प्रदेश सरकारलाई खास गरेर अहिलेको आन्दोलनकारी साथीहरूलाई एउटा आन्दोलनलाई रोकेर शान्तिपूर्ण वार्तामा बोलाउने र उहाँहरूको कुरा सुन्ने र सम्भव भएसम्म सम्बोधन गर्ने प्रयत्न सरकारको तर्फबाट हुनुपर्छ। म सरकारसँग यो आग्रह गर्न चाहन्छु। दोस्रो कुरो आन्दोलनकारी साथीहरूले पनि के बुझ्नुपर्छ भने हिजो संविधान नै, यो संविधान नै हामी मान्दैनौँ, होइन, पुनर्लेखन गरौँ भनेर ब्ल्याकआउटसम्म गरेको पार्टीहरू अहिले यही संविधानलाई स्वीकारेर आफ्ना असहमतिका बावजुद यही संविधानलाई स्वीकारेर अहिले विभिन्न प्रदेश सङ्घीय सरकार र प्रदेश सरकारहरूमा उहाँहरू हुनुहुन्छ, होइन। विमति हामी सबैको छ, तर हामीले चाहिँ आन्दोलनलाई अराजकता या हिंसात्मक दिशातर्फ लैजाने भन्दा होइन शान्तिपूर्ण वार्ताको रूपबाट समाधान गर्ने र आफ्नो आवाज चाहिँ संविधानले भने अनुसारै अथवा संविधानभित्रै बसेर चाहिँ आफ्नो आवाज बुलन्द गर्ने बाटोतर्फ चाहिँ अग्रसर हुनुपर्छ भन्ने म चाहिँ खास गरेर आन्दोलनकारी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु। र आज जुन चाहिँ एउटा दुःखद निधन भएको छ, यो हामी सबैको लागि एउटा दुःखको कुरा हो। म सरकारसँग उहाँ चाहिँ जे भए पनि एउटा प्रगतिशील आन्दोलनकै चाहिँ क्रममा आवाज उठाउने क्रममै चाहिँ उहाँको चाहिँ एउटा शहादत भएको कारणले गर्दाखेरि उहाँलाई शहीद घोषणा गरियोस् र राज्यको तर्फबाट विभिन्न आन्दोलनको क्रममा भएका जसरी क्षति हुँदाखेरि क्षतिपूर्तिको व्यवस्था गरिन्थ्यो, त्यो खालको क्षतिपूर्तिको व्यवस्था सरकारको तर्फबाट तत्काल पहल होस् भनेर पनि म यो अवसरमा राख्न चाहन्छु। र यसो गरियो भने मलाई के लाग्छ भने उहाँहरूको आवाज पनि सरकारले सुन्ने, होइन, उहाँहरूलाई एउटा राउन्ड टेबलमा ल्याएर छलफल गर्ने, बहस गर्ने र समाधानको बाटोतर्फ जाने कुरामा चाहिँ जाने हुन्छ। र उहाँहरूले पनि आफ्नो आवाज राखिसके पछाडि होइन आन्दोलनलाई एकदम शान्तिपूर्ण एउटा सहज बाटोमा चाहिँ ल्याउनेतर्फ र चाहिँ अराजकतातर्फ चाहिँ र चाहिँ हिंसात्मकतातर्फ चाहिँ चिज नजाने अथवा बाटो नजाने चाहिँ स्थिति पैदा गर्नको निम्ति चाहिँ म सरकार र खास गरेर चाहिँ सडकमा आन्दोलनकारी पक्षलाई दुवैलाई म आह्वान गर्न चाहन्छु र हाम्रो पार्टीको तर्फबाट र हाम्रो दलको तर्फबाट आवश्यक सहजीकरण गर्ने र आवश्यक मध्यस्थता गर्ने पनि गर्नको निम्ति नै हामी तयार छौँ।